यो दृश्य हो संविधान दिवस 2073 को अवसरमा सोमबार म्याग्दी सदरमुकाम स्थित बेनी सामुदायिक मावि परिसरमा आयोजित समारोहको, जहाँ दर्शक दीर्घामा भन्दा मञ्चमा बसेका नेता र सरकारी अधिकारीहरू धेरै थिए। यो मात्र होइन, म्याग्दीमा विभिन्न दिवसका अवसरमा आयोजना गरिने कार्यक्रममा जनसहभागिता न्यून हुने गरेको छ। एकै किसिमको पट्यार लाग्दो भाषण, नेताहरूको आरोप प्रत्यारोप, आयोजकको कमजोर व्यवस्थापन मात्र नभएर राजनीति र कर्मचारी तन्त्रप्रतिको वितृष्णाका कारण महत्त्वपूर्ण दिनको सम्झनामा आयोजना हुने दिवस र समारोहहरू खल्लो बन्ने गरेका छन्।
कार्यक्रम चाहिँ अलिक चुस्त भए, अलिकति चाहिँ अब छरितो भएको भए मान्छेहरू आउँथे। कस्तो छ भने अब सामान्यतया अब कार्यक्रममा चाहिँ विषयवस्तुमा केन्द्रित भएर अलिकति एउटा सेड्युलमा चाहिँ सायद अब यो कार्यक्रम गर्ने मान्छेहरूले पनि सेड्युल मिलाउन सकेका हो कि।
हरेक हप्ता कुनै न कुनै दिवस पर्ने नेपालमा नयाँ र सृजनशील कार्यक्रम गरेर मनाउनेतर्फ कसैको ध्यान जान सकेको छैन। प्रभात फेरी, र्याली, समारोह, भाषण, सरसफाई, दीपावली र फलफूल वितरण दिवस मनाउन गरिने साझा कार्यक्रम हुन्। निर्धारित समयमा सुरु हुन नसक्ने प्रायजसो कार्यक्रममा आसन ग्रहण, सम्बोधन र मन्तव्यलाई प्राथमिकता दिइन्छ। काममा व्यस्त हुनेहरूलाई भाषण सुनेर बस्ने फुर्सद हुँदैन भने कतिपय सरकारी अधिकारीहरू औपचारिक कार्यक्रममा भुल्दा सेवा प्रवाहमा समेत असर परिरहेको छ। नेताहरू भने विभिन्न सन्देश प्रवाह हुने कार्यक्रममा अन्तिमसम्म नबस्नुमा आयोजकको कमजोरी र सहभागितामा धैर्यताको कमी भएको दावी गर्छन्।
यसरी उत्साह साथ जति चाहिँ मान्छे सहभागी भएका थिए तर अन्तसम्म चाहिँ बस्न नसक्नु म वास्तवमा एउटा सहभागीमा धैर्यताको पनि कमी हो होइन। दोस्रो कुरा के हो भने अब हामीले आयोजकको तर्फबाट केही भाषा वेशभूषाका होइन केही जातिगत अब झाँकीहरूको समूहलाई पनि केही सम्बोधन गरेर अब चाहिँ सम्बोधन गरेर राख्नु नबोलाएकोमा पनि एउटा होला गुनासो भन्ने मलाई लाग्छ।
सुरक्षाकर्मी, कर्मचारी र विद्यार्थीले औपचारिक कार्यक्रमको इज्जत जोगाउने गरेका छन्। कार्यक्रममा सहभागी नजुट्नुको अर्को कारण सरकारी निकाय र गैर सरकारी संस्थाहरूले विकास गरेको भत्ता संस्कृति पनि हो। साधारण सभा र अधिवेशनमा शेर सदस्यको बहुमत पुर्याउन समेत धौधो भएपछि यस वर्षदेखि म्याग्दीका केही सहकारी संस्थाहरूले अतिथिदेखि सहभागीहरूलाई भत्ताको व्यवस्था गर्न थालेका छन् भने सहभागितालाई कार्यक्रमप्रति आकर्षित गर्न सांस्कृतिक कार्यक्रमलाई निरन्तरता दिने गरेका छन्।
हामी आगामी दिनमा यो कार्यक्रमलाई हाम्रो समयको कारणले पनि हो कि अब खाना खाइसकेपछि दिउँसोको कार्यक्रम गर्दाखेरि अझ बढी व्यवस्थित हुन्छ कि त्यसमा आगामी दिनमा यस्ता कार्यक्रमहरू गर्दा हामी बढी अझ व्यवस्थित गर्ने कोसिस गर्छौँ।
सहभागीहरू कार्यक्रमको अन्त्यसम्म नबस्ने समस्या म्याग्दीको मात्र नभई देशैभरको समस्या हो। दिवस र सभा समारोहमा मनोभावना बुझेर जनसहभागिता बढाउन र अन्तिमसम्म उपस्थित भइराख्ने वातावरण बनाउन आयोजकको व्यवस्थापनदेखि वक्ताहरूको शैलीमा सृजनशीलता, परिवर्तन र सुधारमा ध्यान दिने हो कि। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।